प्रत्येक 5 वर्षमा एकपटक लाग्ने महागढीमाई मेला बाराको बरियारपुरमा जारी छ। बलिकै कारण विश्वमा चर्चित यो मेलामा करिब 75% भारतीय दर्शनार्थी हुने गर्दछन्। करिब एक महिनासम्म चल्ने गढीमाई मेलाको अवलोकन, माताको दर्शनका साथै व्यापार गर्ने उद्देश्यले पनि लाखौंको संख्यामा भक्तजन तथा दर्शनार्थीहरू आउने गर्छन्। यतिबेला सयौंको संख्यामा खटेका सुरक्षाकर्मी तथा स्वयंसेवकहरूलाई मेलाको भिडलाई व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ। मेलामा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरू पनि हराउने गर्दछन्। यसकारण उनीहरूलाई पारिवारिक पुनर्मिलन गराउन शिविरको आयोजना गरिएको छ। मेलामा हराउनेको खोजीका लागि संघीय सरकार अन्तर्गत पर्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा गढीमाई मेलामा सहयोगको आग्रह गर्दा मन्त्रालयले बजेट नभएको जवाफ दिएको गुनासो छ।
यो मेलामा चाहिँ विगतका अनुभव हेर्दाखेरि महिला, बालबालिका र ज्येष्ठ नागरिक हजारौँको सङ्ख्यामा चाहिँ हराउँछन् र त्यसको व्यवस्थापन गर्नको लागि हाम्रै मन्त्रालय महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले चाहिँ बारम्बार पनि अनुरोध गरियो, चिठी समेत लेखियो, बजेट व्यवस्थापनको लागि के भन्छ बजेट पनि दिइयो, तर हुन्छ हुन्छ भनेर पछि गएर 2-3 दिन अगाडि हुन सक्दैन, यो मिलेन त्यो मिलेन, बजेटका कुरा यस्ता उस्ता भनेर चाहिँ उहाँहरूले ब्याक हुनुभयो।
मेलामा हराएकाहरूलाई खोज तलास गर्ने र भेटिएपछि माइकिङ गरेर परिवारका सदस्यलाई जिम्मा लगाउने काम गरिन्छ।
हराएका महिलालाई, बालबालिकाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई हामीले हाम्रो भोलन्टियरहरू मेलाभरि नै रहेको छ, स्वयंसेवकहरू व्यवस्थापन समितिले खटाएछ, प्रहरीहरू रहेछ, उहाँहरूको मार्फत हाम्रो यो शिविरमा आइराखेको छ। शिविरमा आएपछि यहाँबाट हाम्रो माइकिङ भइरहेछ, सूचना भइरहेछ, यो व्यक्ति, यो बच्चा यति उमेरको हराएको छ, उसको परिवारले यहाँ सम्पर्क गरी आफ्नो बालबालिकालाई वा महिलालाई वा ज्येष्ठ नागरिकलाई तपाईँहरू बुझ्नु भनेर उहाँहरूको आएपछि केही परिचय उहाँहरूलाई बच्चाले चिनेपछि बल्ल हामीले सही गराएर त्यो अभिभावकलाई, त्यस्ता व्यक्तिहरूलाई दिने कामहरू हाम्रो भोलन्टियरले हामी गरिरहेछौँ।
गत मङ्सिर 17 गतेबाट सञ्चालनमा आएको शिविरमा हालसम्म 1000 मानिस हराएको सूचना प्राप्त भएकोमा 300को पारिवारिक पुनर्मिलन गराइसकेको समितिको भनाइ छ।
17 गतेदेखि हामीले सुचारू गरेका छौँ र सुचारू गर्दाखेरि हामीले 3-4 हजार जति व्यक्तिहरूको सूचनाहरू आइसकेका छ, जसमध्ये तपाईँको हराएकै सूचना भनेको 1000 जति हो र हामीले 300 जति, करिब 300 जति बालबालिकाहरूलाई, महिलाहरूलाई र ज्येष्ठ नागरिकहरूलाई, परिवारबाट छुटेका व्यक्तिहरूलाई अहिले हामी परिवारका र व्यक्तिहरूलाई बुझाउने काम पनि गरिसकेको हो।
धार्मिक तथा सांस्कृतिक गतिविधिका कारण विश्वमा परिचित रहेको गढीमाईको महत्त्वलाई केन्द्रमा राख्दै यसको संरक्षण सम्वर्धन गर्न सरकारले ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि बाराको बरियारपुर गढीमाई मेलाबाट क्यामेरामा ध्रुव लामिछानेको साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।